खर्च यो भनेको दान दक्षिणा हो, गुरुहरूलाई दिइने पारिश्रमिक भनिन्न हामीले, यसलाई मन्दिर सञ्चालन खर्च भनेर हामीले शीर्षकमा 3,21,515 रुपियाँ छ। यहाँ हाम्रो एकजना पुजारी हुनुहुन्छ, एकजना यो व्यवस्थापक हुनुहुन्छ र एउटा यो हाम्रो झाडु पोछा लगाउनु हुने एकजना कर्मचारी हुनुहुन्छ। यी सबैको वर्षको 3,21,515 रुपियाँ हामी पारिश्रमिक दिएछौँ। यसलाई पारिश्रमिक नलेखेर हामीले मन्दिर सञ्चालन खर्च भनेर लेख्ने गरेका छौँ, जसबाट यसमा लाग्ने जुन छ नि यो चाहिँ सामाजिक सुरक्षा कर, त्यो चाहिँ गुरुहरूलाई किन तिराउने भनेर हामी यो गरेको हो। अब त्यसपछि विविध पूजा सम्बन्धी 31,451 रुपियाँ यहाँ मन्दिरमा आएर पूजा गर्नुहुन्छ उहाँहरूले, त्यसबाट उहाँहरूले चढाएको यो चढावा हो। त्यसपछि दुर्गा पूजामा भएको खर्च छ 1,24,492 रुपियाँ। सरसफाइ खर्च छ 2200 रुपियाँ, लेखा परीक्षण शुल्क 2080-81 को 10,000, विद्युत महसुल 27,902 रुपियाँ, रङ रोगन खर्च छ हजुरको 4,62,783। हो। रङ रोगन लगायत सम्पूर्ण यो हामी अहिले यो गत वर्ष निर्माण कार्यहरू भएको यसमा सबै समावेश छ। र पूजा सामग्री हाम्रो खरिद भएछ 20,240 रुपियाँ। जम्मा कार्यालय सञ्चालन तथा प्रशासनिक खर्च छ 10,33,121 रुपियाँ 86 पैसा र रास खर्च छ 28,021 रुपियाँ। र यसरी आय व्ययमा हामीलाई 48,354 रुपियाँ न्यून भएको छ, भनेको मतलब हामीलाई अपुग भएको छ। तर हामीलाई यो अगाडिको गेट निर्माणको लागि 75,930 रुपियाँ हाम्रो सिद्धार्थनगर नगरपालिकाबाट पनि हामीलाई सहयोग प्राप्त भएको छ, जो यहाँ उल्लेख गरिएको छ, तर यसलाई आम्दानी मान्न नमिल्ने भन्ने अडिटरको हिसाबले यसमा जम्मा गरिएको होइन। त्यसै गरी अन्य केही जिज्ञासाहरू छ हजुरहरूसँग भने पनि राख्नुहोला। एक त हामीले अहिले नित्य पूजा कोषमा चाहिँ नै सङ्ख्या वृद्धि गरौँ भनेर हामी अहिले घर दैलो पनि कार्यक्रम गऱ्यौँ, जसबाट 1,73,000 रुपियाँ उठ्यो। वार्षिक 2500 रुपियाँ यहाँहरूले दिएर यो कोषमा हजुरहरू सदस्य बन्न सक्नुहुनेछ। यो चाहिँ नि एउटा मन्दिरको लागि एउटा टेवा पनि हुनेछ र सबैसँग हामी हार्दिक अनुरोध गर्दछौँ, यो 2500 रुपियाँको लागि एउटा सदस्यता लिइदिनु भयो भने मन्दिरको सञ्चालन खर्चमा धेरै टेवा पुग्नेछ। नत्र भने अहिलेको आय व्यय जति छ त्यसबाट हामीलाई केही पनि बचत हुन सकेको छैन। बचत गर्दै जानु पर्यो। त्यसपछि हाम्रो निर्माणका कामहरू धेरै नै छन्। अहिले हामीले पुजारीजीलाई जम्मा 10,000 दिएका छौँ, 10,000 रुपियाँ हामी यहाँ व्यवस्थापन गर्नेलाई दिएका छौँ, 6,000 रुपियाँ यहाँ हाम्रो सफाइ कर्मचारीलाई दिएका छौँ, मासिक 26,000 यो छ, विद्युत खर्च छ, त्यसपछि मर्मत खर्चहरू पनि छन्। त्यति गर्दाखेरि पनि हामीलाई यसको टेवा भनेको दुर्गा मन्दिरको पूजा, दुर्गा पूजाको समयमा पाउने आय स्रोत नै यसको मुख्य आय स्रोत भएको छ। र कहिलेकाहीँ अब विभिन्न सङ्घ संस्थाबाट पनि सहयोगहरू आइरहेका छन्, यसको लागि पनि हामी हार्दिक धन्यवाद दिन चाहन्छौँ। र यो आर्थिक प्रतिवेदनमा यहाँहरूले केही जिज्ञासा राख्नु छ भने राख्नु हुन म अनुरोध गर्दछु। कुनै जिज्ञासा छैन भने यसलाई ताली बजाएर अनुमोदन गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। हवस्, धन्यवाद हजुर।
अब यहाँ निर्वाचन अधिकृतद्वारा एउटा सानो जानकारी दिने कार्यक्रम रहेको छ, सोलाई सुनिदिनु होला।
धन्यवाद। साधारण सभा एवं अधिवेशनका अध्यक्षज्यू, अनुमति लगायत अतिथिजीहरू, सहभागी सम्पूर्ण आमा बुबा दाजुभाइ दिदीबहिनीहरू, सर्वप्रथम म यहाँलाई हार्दिक अभिवादन नमस्कार भन्न चाहन्छु। यो पाँचौँ अधिवेशन पनि भएको हुनाले निर्वाचन सम्बन्धी केही कुराहरू यहाँलाई जानकारी गराउन गइरहेका छौँ र कार्य समितिले तय गरे अनुसार सर्वप्रथम उम्मेदवारी दस्तुर जो फिर्ता हुने छैन, म यथार्थ जानकारी गराउँछु, फिर्ता हुने छैन। अध्यक्षको 20,000, पदाधिकारीको 1,000, सदस्यहरूको 500। यसको सङ्ख्या अध्यक्ष 1, उपाध्यक्ष 1, महासचिव 1, सचिव 1, कोषाध्यक्ष 1, सदस्य 7, पछि कार्य समितिले 3 जना मात्रै दिएको। र हाम्रो उम्मेदवारी फारम वितरण 2:15 बजेदेखि सुरु हुनेछ र हामीले 1:45 बजेदेखि दरखास्त फारम लिनेछौँ, दर्ता गर्नेछौँ। 2 बजे प्रथम नामावली प्रकाशन गर्नेछौँ। 2:15 मा अन्तिम नामावली प्रकाशन गर्नेछौँ र यो अन्तिम नामावली प्रकाशन फिर्ता लिने समय हुनेछ 2:15 भन्दा अगाडि, त्यसको पनि समय निर्धारण गरेका छौँ। तसर्थ उम्मेदवार हुन चाहने र यसमा सञ्चालक समितिमा बस्न चाहने पदाधिकारी एवं सदस्यज्यूहरूले तोकिएको शुल्क तिरेर मात्रै फारम पाउनुहुनेछ। उक्त शुल्क फिर्ता हुने छैन। यदि चाहिँ तोकिएको सङ्ख्याभन्दा बढी भए निर्वाचन हुनेछ, तोकिएको सङ्ख्या बराबर भए यसलाई निर्विरोध निर्वाचित भएको घोषणा गरिनेछ। हस्, धन्यवाद।
धन्यवाद निर्वाचन अधिकृतज्यू। अब म ब्रह्मकुमारी राजयोग विश्वविद्यालयका शान्ति दिदीलाई आफ्नो मन्तव्य राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
ओम शान्ति। एकपटक यो पवित्र शब्दलाई खुलेर हामी सबैले सँगै उच्चारण गर्नेछौँ। यसका लागि मैले सम्पूर्ण उपस्थितलाई आग्रह गरेँ। ओम शान्ति। धन्यवाद। आजको यो कार्यक्रममा यो श्री दुर्गा मन्दिर अन्नपूर्ण टोल सञ्चालक समितिद्वारा आयोजित यो वार्षिक यो 13औं साधारण सभा अधिवेशनमा कार्यक्रमका अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, नगर उपप्रमुखज्यू, मञ्चमा आसीन अन्य विशिष्ट व्यक्तित्वज्यूहरू, यस सञ्चालक समितिका पदाधिकारीज्यूहरू र यहाँ उपस्थित सम्पूर्ण धर्मप्रेमी, अध्यात्मप्रेमी, आत्मीय आदरणीय आमा बुबा, दाजुभाइ तथा दिदीबहिनीहरू, सर्वप्रथम आजको यो अवसरको लागि म व्यक्तिगत तर्फबाट र ब्रह्माकुमारी ईश्वरीय विश्वविद्यालयको तर्फबाट यहाँहरूलाई कार्यक्रम आयोजकलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र मन्दिर भन्ने बित्तिकै हामी सबैको मनैभित्रबाट एउटा भित्रदेखिको आस्था जाग्छ देवी देवता भगवानप्रतिको। त्यही आस्थाले नै आज हामी सबै यहाँ अवश्य पनि जुटेका छौँ। र यो ब्रह्माकुमारी ईश्वरीय विश्वविद्यालय एउटा आध्यात्मिक संस्थालाई पनि सम्झेर यहाँ बोलाउनु भयो। पहिलो पटक म यो मन्दिर सञ्चालक समितिको यो कार्यक्रममा उपस्थित भएको छु। मलाई अत्यन्त खुसी पनि लाग्यो हजुरहरू सबैलाई कार्यक्रमको मार्फत यसरी भेट्न पाउँदाखेरि। बाँकी भाषण गर्ने कोही समय छैन, यहाँहरूको आफ्नै आजको यो अधिवेशनका लागि धेरै आतुर हुनुहुन्छ। अन्य कुराहरू मैले आज भनिनँ। र मन्दिरको जुन अहिलेसम्मको यो व्यवस्थापन पक्ष, जुन कुराहरू अघि हामीले प्रतिवेदनमा सबै कुरा सुन्यौँ, आफैमा मन्दिरको महत्त्व, मन्दिरको औचित्य र यो मन्दिरको व्यवस्थापनप्रति हामीले गर्ने हाम्रो आदर भावहरू, श्रद्धा भावहरू र सेवा भावहरूको महत्त्व हामी सबैलाई थाहा नै छ। जुन मन्दिर एक स्थानमा मन्दिर स्थापित हुन्छ, वरिपरिको भाइब्रेसन कति हामी प्रत्येकलाई सकारात्मक सोच्नको लागि र नाजुक परिस्थितिमा एउटा शक्तिको अनुभूति गर्नको लागि, एउटा आधारको अनुभूति गर्नको लागि त्यो भाइब्रेसन ऊर्जा यो मन्दिरबाट हामीले पाइरहेका हुन्छौँ। आज यस्तो प्रकारको यो दुर्गा मन्दिर आज सिद्धार्थ नगरमा यहाँ हामी सबैको एउटा आस्थाको केन्द्र बनेको छ, जहाँबाट शक्ति र शान्तिको किरणहरू नगरभरि फैलिरहेको छ। यो हामीलाई थाहा नै छ। र आज यस कार्यक्रममा मैले यही नै भन्न चाहन्छु, आज जुन अधिवेशन हुन गइरहेको छ त्यहाँ नवनिर्वाचित जो पदाधिकारीहरू जो आउनुहुनेछ उहाँहरूको मन्दिरप्रतिको यो व्यवस्थापनप्रतिको जो राम्रो भाव र भावना जो सहित जो अगाडि सेवार्थ आउँदै हुनुहुन्छ उहाँहरूलाई म अग्रिम शुभ बधाई दिन चाहन्छु, सफल कार्यकालको शुभकामना दिन चाहन्छु भने जो जाँदै हुनुहुन्छ, ओझेल पर्दै हुनुहुन्छ उहाँहरूलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु। जो जो जहाँ जहाँबाट जसरी जसले यो मन्दिरलाई यहाँसम्म पुर्याउन र विभिन्न गतिविधिहरूलाई सञ्चालन गर्न मद्दत गर्नुभयो सबैलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु। बस यति एउटा भावना हामी सबैमा हुनपर्छ कि हामी पदमा रहे पनि नरहे पनि भगवानलाई मान्ने, देवी देवतालाई मान्ने कुरा, ध्यान गर्ने कुरा, पूजाआजा गर्ने कुराहरूमा हामीले यो समितिको पदहरू त एउटा व्यवस्थापनको लागि गर्नुपर्ने छँदैछ, तर हाम्रा भावनाहरू पनि पक्कै पनि पदमा रहे पनि नरहे पनि, हामी निर्वाचित भए पनि नभए पनि, जिते पनि हारे पनि हाम्रा भावनाहरू चाहिँ कहिल्यै पनि कमी हुन हुँदैन। सबैको आस्था जति आजसम्म छ त्यति नै मन्दिरप्रति, धर्मप्रति र भगवान भगवतीप्रति रहि नै रहोस्। यही शुभकामनाका साथमा मैले आफ्नो शब्दलाई विराम दिन चाहन्छु र आज एउटा क्षमा पनि चाहन्छु कि आज म पुरा समय, सायद पहिलो रेकर्ड होला, म विभिन्न कार्यक्रममा जान्छु, सुरुमा पुग्छु, लास्टसम्म बस्छु, तर आज मलाई अत्यन्त बाध्यतावश शङ्कर नगरमा बुटवलतिर अर्को कार्यक्रममा जानु नै पर्ने भएको र मैले त्यहाँ 12 बजेर समय दिएको थिएँ, अलिकति ढिला पनि पुग्दैछु। त्यस कारणले आज मलाई एउटा मन नमानी नमानी म यो कार्यक्रमको पुरा बस्न सकिनँ, छोडेर जाँदैछु। आजको यो कार्यक्रमको पूर्ण पूर्ण सफलताको, यो सफल अधिवेशनको कामना गर्दै यहाँहरू सम्पूर्णबाट म यहाँ केही समयको लागि यसरी बिदा चाहन्छु। बाँकी हामी सधैँ सँगै रहनेछौँ र केही यहाँ मन्दिरसँग सम्बन्धित हामीले गर्न मिल्ने केही सेवाहरूको लागि पनि हामी सधैँ तयार छौँ भन्दै म यहाँहरूबाट बिदा चाहन्छु। ओम शान्ति, ओम शान्ति, ओम शान्ति।
धन्यवाद शान्ति दिदी। आसन ग्रहणकै क्रममा सिद्धार्थ नगरपालिकाका वरिष्ठ अधिकृत श्री यादव सापकोटालाई आफ्नो यथास्थानमा आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यसै गरी डाँडागाउँ दुर्गा मन्दिर समिति अध्यक्षज्यूलाई पनि यथास्थानमा आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। गोलीगढ आमा समूहका अध्यक्ष कमला मरासिनीज्यूलाई पनि म आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। भूतपूर्व नगर उपप्रमुख उमा काफ्लेज्यूलाई आफ्नो यथास्थानमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। अग्रस्थानमा आई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। अब म कार्यक्रमलाई अगाडि बढाउन गइरहेको छु। अब यस नगरका नगर उपप्रमुख उमा अधिकारीज्यूलाई आफ्नो मन्तव्य राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आज वार्षिक साधारण सभा तथा पाँचौं अधिवेशन कार्यक्रमका अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, मञ्चमा आसीन विशिष्ट अतिथिगण र मञ्च अगाडि बस्नुहुने सम्पूर्णमा चाहिँ सिद्धार्थनगर नगरपालिकाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट पनि न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। आज यहाँ अधिवेशनबाट नयाँ कार्य समिति गठन हुँदैछ। नयाँ कार्य समितिलाई पनि सफल कार्यकालको शुभकामना व्यक्त गर्न चाहन्छु। राम्रो सोच, राम्रो उद्देश्यका साथ हामीहरूले काम गऱ्यौँ भने यो ऐतिहासिक ठाउँ हाम्रो सिद्धार्थनगर नगरपालिका वार्ड नम्बर 8 मा अवस्थित दुर्गा मन्दिर आफैमा ऐतिहासिक मन्दिर हो। यसको बारेमा यहाँ, यसको इतिहासको बारेमा यहाँ बयान गर्न पर्छ जस्तो चाहिँ मलाई लाग्दैन। हामीमा चाहिँ एउटा कुराहरू के हराइरहेको छ, जसरी म हुर्केँ, हामीले हाम्रो समाजमा हाम्रो आउने सन्तानहरूलाई चाहिँ हुर्काउन सकिरहेको छैनौँ। बिहान बिहान हामीले घरमा पूजापाठ गर्थ्यौँ, आफै हामी पनि बस्थ्यौँ, तर हामी अहिलेको अवस्थामा यति धेरै बिजी भएछौँ कि हामीले हाम्रो सन्तानहरूलाई चाहिँ हामीले पाएको जुन यो संस्कार, त्यो संस्कार हामीले उहाँहरूलाई दिन सकिरहेको छैनौँ। हामी मन्दिरमा धेरै जान्थ्यौँ म आमालाई समातेर, तर हामी गइरहेको छैनौँ।
त्यसले गर्दा हाम्रो बच्चाहरू चाहिँ संस्कृतिप्रति र धर्मप्रति चाहिँ खासै लगाव नभएको पनि देखिन्छ। अब आउने समितिले चाहिँ खास गरी सिद्धार्थनगर नगरपालिकामा अवस्थित हाम्रो यो मन्दिरमा को जुन समिति बन्दैछ त्यो समितिले चाहिँ हामी त आबद्ध भएकै नै छौँ, हाम्रो नयाँ पिँढी नयाँ पुस्ता उहाँहरूलाई कसरी आबद्ध गराउने त यस्तो यो धार्मिक कार्यक्रमहरूमा चाहिँ त्यस्तो खाले नयाँ सोच लिएर आउन पर्दछ। किनभने दिनका दिन नयाँ नयाँ अपराध बढिरहेछ। पहिला यति धेरै अपराधहरू हुन्थेन, पहिला भगवानको डरकोले गर्दा पनि हामीहरू धेरै अपराध नभएको र नसुनेको कुराहरू देखिन्थ्यो। तर आजभोलि दिन प्रतिदिन प्रत्येक दिन प्रत्येक क्षण कुनै न कुनै ठाउँबाट अपराध भइरहेछ। हामीलाई कसैको डर र हामीलाई कुनै कुराको मनभित्र अलिकति ओ यस्तो गऱ्यो भने यो हुन्छ भन्ने कुराहरू कुनै पनि नभएको हुनाले पनि, किनभने त्यो माहौल हामीले पाएनौँ। त्यसले गर्दा हामी यो धर्मप्रतिको आस्था, यहाँ आइसकेपछि पाउने शान्ति, यहाँ आइसकेपछि पाउने एउटा मनमा शान्त हुने तरिकाको एउटा माहौल, यो माहौल हामीले पायौँ तर हाम्रो सन्तानले पाएनन्। र यो मन्दिरमा चाहिँ हामी सम्पूर्णलाई म के भन्न चाहन्छु भने हामीलाई सङ्घ संस्थाहरूको अधिवेशनहरू भयो भने, सङ्घ संस्थाले नयाँ कमिटीहरू गठन गर्न लाग्यो भने, सङ्घ संस्थाले नयाँ तरिकाले के कार्यक्रम गर्न लाग्यो भने हामीलाई चाहिँ त्यसमा बस्न हतार हुन्छ है। तर हामी बसिसकेपछिबाट हामीले टाइम दिन चाहिँ हामीलाई हतार हुँदैन। म अनुरोध र आग्रह गर्न चाहन्छु, यो हाम्रो ठाउँ हो, यो हाम्रो मन्दिर हो, यसलाई राम्रो बनाउने पनि जिम्मा हाम्रो नै हो। त्यही भएर त्यस्तो व्यक्ति आओ जुन व्यक्तिले पुरा यसमा समय पनि दियोस्, यसलाई अगाडि पनि बढाओस्। हामी यस्तो ठाउँमा चाहिँ यो नचाहिँदो खालको चाहिँ बिगार्ने तरिकाको चाहिँ हामी यहाँ हस्तक्षेप चाहिँ नगरौँ। धेरै कुरा बिग्रिरहेछ, देश बिग्रिसकेको अवस्था छ, राजनीतिक दलको त कुरै के गरौँ। उहाँले गरेको एउटा त्यो राम्रो काम नगरेको हुनाले प्रत्येक जनताले त्यो पीडा भोगिरहेको छ, सिद्धार्थनगर नगरपालिकाले नि भोगिरहेको छ। त्यही भएर मेरो एउटा सानो प्रयासबाट कुनै संस्था अगाडि हुन्छ भने, कुनै संस्था अझ अगाडि बढ्छ भने मेरो त्यो प्रयास अगाडि बढाऊ। तर म त्यहाँ पदमा मात्र बसेर मैले चाहिँ समय दिन सक्दिनँ भने त्यो पदको लागि मात्र नबस्ने अनुरोध र आग्रह गर्न चाहन्छु, अन्यथा नलिनु होला। नगरमाता भनिराख्नुहुन्छ, त्यही भएर मैले एउटा सानो सम्बोधन मात्र गरेँ, किनभने यो हाम्रो ठाउँ हो, यसलाई बनाउने जिम्मा पनि हाम्रो नै हो। जुन कार्य समितिले काम गर्दै हुनुहुन्छ, गरिसक्नु भएको छ, साह्रै नै सराहनीय काम गर्नुभएको छ। अझ यो काम अगाडि बढोस्, शुभकामना दिन चाहन्छु। अघि आर्थिक प्रतिवेदन पेश गर्ने बेलामा नगरपालिकाबाट यहाँ सम्बोधन भएको कुराहरू यहाँ जानकारी गराइसक्नु भएको छ। हामी भविष्यमा पनि अझ धेरै काम चाहिँ सहकार्य साथ सिद्धार्थनगर नगरपालिकाको तर्फबाट पक्कै पनि हुनेछ भन्ने पनि प्रतिबद्धता जाहेर गर्दै नयाँ आउने समितिलाई चाहिँ शुभकामना दिन चाहन्छु। यहाँ आउने कुनै पनि काममा चाहिँ सिद्धार्थनगर नगरपालिकाको साथ सधैँ रहनेछ भन्ने पनि यहाँ जानकारी गराउँदै बिदा हुन्छु। हस्त अभिवादन।
धन्यवाद नगर उपप्रमुखज्यू। अब हाम्रो सम्मानको कार्यक्रम रहेको छ। म सम्मानको लागि सिनपा नौ निवासी श्री यादव पोखरेलज्यूलाई यस मञ्चमा आई सम्मान ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्छु। उक्त सम्मान टक्राइदिनु हुन प्रमुख अतिथि श्री 1008 स्वामी शान्तानन्द सरस्वती महाराजज्यूलाई म हार्दिक अनुरोध गर्दछु। सम्पूर्ण महानुभावहरूलाई ताली बजाई स्वागत गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
यसै गरी सिनपा 9 निवासी श्रीमती दिनमाया अधिकारीज्यूलाई पनि आफ्नो प्रमाणपत्र तथा यस कार्यको लागि म प्रमुख अतिथिज्यूलाई हार्दिक अनुरोध गर्दछु। सबैले ताली बजाएर उहाँलाई स्वागत गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सिनपा 9 निवासी श्रीमती देव रूपा तिवारीज्यूलाई पनि म यहाँ आई आफ्नो प्रमाणपत्र ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। देव रूपा तिवारी। सिनपा 8 निवासी श्री गोपाल खरेलज्यूलाई म यस मञ्चमा आई आफ्नो प्रमाणपत्र ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। अघि भनिसकेको छु, प्रतिनिधिमा आइसकेको बावजुद। यसै गरी सिनपा 8 निवासी तारादेवी घिमिरेज्यूलाई पनि म यस मञ्चमा आई प्रमाणपत्र ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। ताली बजाएर स्वागत गरिदिन हार्दिक अनुरोध गर्दछु। यसै गरी जनउत्थान बचत तथा ऋण सहकारी संस्था लिमिटेडका प्रतिनिधिलाई पनि म प्रमाणपत्र ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। यसै गरी सिनपा 8 निवासी श्री हरिलाल अधिकारीज्यूलाई पनि मञ्चमा आई आफ्नो प्रमाणपत्र ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। तालीले स्वागत गरिदिन हार्दिक अनुरोध गर्दछु। यसै गरी सिनपा 8 निवासी श्रीमती पूर्णकला पाण्डेज्यूलाई मञ्चमा आई आफ्नो प्रमाणपत्र ग्रहण गरिदिन हुनको लागि म हार्दिक अनुरोध गर्दछु। ताली करताल ध्वनिले स्वागत गरौँ। यसै गरी सिनपा 8 निवासी श्रीमती तेज कुमारी मल्लज्यूलाई मञ्चमा आई आफ्नो प्रमाणपत्र ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। तेज कुमारी मल्लज्यू। यसै गरी दीप ज्योति महिला सचेतना समूहका प्रतिनिधिलाई मञ्चमा आई प्रमाणपत्र ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। अध्यक्षज्यू स्वयं हुनुहुँदो रहेछ, अध्यक्षज्यूलाई प्रमाणपत्र ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। सिनपा 9 निवासी श्री खेमराज भूषालज्यूलाई आफ्नो प्रमाणपत्र ग्रहण गरिदिनु हुन म मञ्चमा आई आउन हार्दिक अनुरोध गर्दछु।
ताली बजाएर स्वागत गरौँ। यसै गरी सिनपा नौनिवासी श्रीमती जमुना गेमालीज्यूलाई यस मञ्चमा आई आफ्नो प्रमाणपत्र ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। जमुना गेमालीज्यू। सम्पूर्ण महानुभावहरूलाई ताली बजाइदिन हार्दिक अनुरोध गर्दछु। यसै गरी सिनपा नौनिवासी श्री टीकाराम कुँवरज्यूलाई यस मञ्चमा आई आफ्नो प्रमाणपत्र ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। ताली बजाएर उहाँको पनि स्वागत गरौँ।
दर्शकवृन्द, अहिले सम्मानको कार्यक्रम विधिवत अगाडि बढिरहेको छ।
यसै गरी सिनपा 8 निवासी श्री विष्णु पौडेलज्यूलाई यस मञ्चमा आई आफ्नो प्रमाणपत्र ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु।
धेरै धेरै।
श्री विष्णु पौडेलज्यू। सिनपा 9 निवासी श्रीमती कमला पन्थीज्यूलाई यस मञ्चमा आई आफ्नो प्रमाणपत्र ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। कमला पन्थीज्यू। यसै गरी सिनपा 8 निवासी श्री गोविन्द राज अधिकारीज्यूलाई यस मञ्चमा आई आफ्नो प्रमाणपत्र ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। सो प्रमाणपत्र ग्रहण गरिदिन हुन आसन ग्रहण सहित उहाँलाई दोसल्लाले सम्मान गरिदिन म हार्दिक अनुरोध गर्दछु। राइजिङ नेपालका प्रतिनिधि सागर नेउपानेज्यूलाई पनि म आसन ग्रहण गरिदिन हुनको लागि हार्दिक अनुरोध गर्दछु र साथै मञ्चमा आई प्रमाणपत्र समेत ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। राइजिङ नेपालका प्रतिनिधि अध्यक्षज्यू। यसै गरी सिनपा 8 निवासी दीपक केसीज्यूलाई पनि यस मञ्चमा आई उहाँलाई खादाले स्वागत गरी दिनुहुन म हार्दिक अनुरोध गर्दछु। रोटर्याक्ट क्लब अफ सेन्ट्रल लुम्बिनीका ताली बजाएर उहाँको सम्मान गरौँ। रोटर्याक्ट क्लब अफ सेन्ट्रल लुम्बिनीका प्रतिनिधिज्यूलाई यस मञ्चमा आई आफ्नो प्रमाणपत्र ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। यस मन्दिरमा हरेक मङ्गलबार को लागि सहयोग गर्नुहुने दाता श्री अशोक शाहज्यूलाई मञ्चमा आई आफ्नो प्रमाणपत्र लिन हार्दिक अनुरोध गर्दछु। सम्मान गरिदिनु हार्दिक अनुरोध गर्दछु। ताली बजाऊ। धन्यवाद प्रमुख अतिथिज्यू तथा आजका यस कार्यक्रमका अध्यक्षज्यू। अब यसपछि कार्य समितिको तर्फबाट एउटा छोटो मन्तव्य राखिदिनु हुन म उमेश थापा लाटो मगरज्यूलाई हार्दिक अनुरोध गर्दछु।
सञ्चालकज्यूलाई धेरै धेरै धन्यवाद। मैले यहाँ उपस्थित महानुभावहरूलाई यो कार्य समितिको तर्फबाट धन्यवाद ज्ञापन दिने सन्दर्भमा जोडिएको छु। यस 13औं वार्षिक साधारण सभा तथा पाँचौं अधिवेशनका अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, ड्यासमा विराजमान हुनुभएका अतिथिगण, सम्पूर्ण विभिन्न सङ्घ संस्थाका अध्यक्ष तथा प्रतिनिधिहरू, पूर्व अध्यक्षज्यूहरू लगायत यस अधिवेशनलाई भव्य रूपमा सफल पाल्नुभएका आदरणीय व्यक्तित्वहरूलाई म सर्वप्रथम धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु यो कार्य समितिको तर्फबाट। यो जाडो मौसममा पनि तपाईहरूले आफ्नो श्रद्धा, आफ्नो इच्छाले मात्र होइन कि एउटा यो दुर्गा मन्दिर आफ्नै आँगनमा रहेको आफ्नो आस्थाको केन्द्र मानेर यो अधिवेशनलाई सफल पार्न आउनु भएको छ। यहाँहरू साँच्चै नै यस दुर्गा माताले यहाँहरूलाई सदैव यहाँहरूलाई आशीर्वाद प्रदान गर्ने नै छ। यो अघि महासचिवको प्रतिवेदन र यहाँ परापूर्वदेखि पहिल्यै अध्यक्ष बसेर अध्यक्ष भइसकेर थुप्रै कार्यकाल यस मन्दिरमा व्यतीत गर्नुभएको व्यक्तिको अगाडि मैले यो मन्दिरको बारेमा केही भनिरहनु पर्दैन। अघि महासचिवको प्रतिवेदनमा पनि ऐतिहासिक पृष्ठभूमि यहाँ स्पष्ट भइसकेको छ। यो हाम्रो आस्थाको केन्द्रबिन्दु श्री दुर्गा मन्दिर यो सबै हिन्दू धर्मावलम्बी तथा यसप्रति आस्था राख्ने सबैको धरोहर, यसमा वर्ग, यसमा कुनै समुदायलाई छुट्याएको हुँदैन। र आज यो कार्य समितिले जुन तपाईहरूलाई कोषाध्यक्षको आर्थिक प्रतिवेदन, महासचिवको प्रगति प्रतिवेदनले पनि यहाँ स्पष्ट पारेको छ। अब एउटा जुझारु नयाँ कार्य समिति यहाँ गठन हुनेछ। त्यो नयाँ कार्य समितिको त्यो कार्य समितिमा रहेर आफ्नो अधिकारको कुरा मात्र होइन, आफ्नो पदीय जिम्मेवारी मात्र होइन, हामी बाहिर बस्ने तमाम अन्नपूर्णवासी, यस क्षेत्रमा बसोबास गर्ने नगरवासीहरूको पनि उत्तिकै दायित्व हो यो दुर्गा मन्दिरलाई भौतिक रूपमा सम्पन्न गर्ने र अहिलेको 21औं शताब्दीमा जुन भौतिक रूपमा संरचना हुनुपर्ने हो त्यसलाई संरचनालाई विकसित गर्ने उत्तिकै सबैको दायित्व हो। यही दायित्व बोध गरेर यस्तो जाडोमा पनि यहाँहरू हाम्रो यो अधिवेशनमा पाल्नु भएको छ। पक्कै पनि यहाँहरूले आफ्नो स्वार्थभन्दा टाढा रहेर यहाँ उपस्थित हुनुभएको छ। यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र जुन हाम्रो हरिप्रसाद अधिकारीको अध्यक्षतामा रहेको जुन कार्य समिति थियो, त्यो कार्य समिति केही क्षणमा हामी यहाँ विघटन हुनेछ र नयाँ कार्य समिति आउनेछ। त्यो कमिटीले, त्यो समितिले के कति काम गर्न सक्यो या सकेन यहाँहरूले समीक्षा गर्नुभएको छ होला। र हामी त्यस कार्य समितिमा रहे तापनि नरहे तापनि हाम्रो यहाँहरूको जस्तै, यहाँहरूको मन जस्तै पवित्र मन लिएर हामीले यो मन्दिरलाई पुर्याउनु पर्ने टेवाहरू, पुर्याउनु पर्ने योगदान, पुर्याउनु पर्ने सहयोग हामीबाट निरन्तर रहनेछ भन्ने पनि प्रतिबद्धता जाहेर गर्न चाहन्छु। र यहाँहरूको अब अर्को आउने कार्यकाल सफल रहोस् र यो अहिले भर्खरै सम्मानित हुनुभएको छ, उहाँलाई सम्मानित हुनुहुने व्यक्तित्वहरू, सङ्घ संस्थाहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यस्तै सहयोगको अपेक्षा हामी निरन्तर राख्नेछौँ। दुर्गा माताले सबैको रक्षा गरून्। हस्त नमस्कार।
यसै गरी वडा नम्बर 8 का वडा सदस्य श्री थानेश्वर पाण्डेज्यूलाई आफ्नो दुई शब्द राखिदिनु म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। यस श्री दुर्गा मन्दिर सञ्चालक समितिको 13औं वार्षिक साधारण सभा तथा पाँचौं अधिवेशनका अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, व्यासमा विराजमान अतिथिज्यूहरू तथा उपस्थित सम्पूर्ण जनसमुदायमा म मेरो तर्फबाट हार्दिक नमन गर्न चाहन्छु। आज यस दुर्गा मन्दिर समितिको अधिवेशन हुन गइरहेको छ। यो अधिवेशन भव्यतापूर्वक भइरहेको छ र अधिवेशनले नयाँ कार्य समिति पनि चयन गर्नेछ र त्यो नयाँ आउने कार्य समितिलाई म अग्रिम शुभकामना व्यक्त गर्न चाहन्छु। यो सञ्चालक समितिले अत्यन्तै उदाहरणीय काम गरेको छ। हरिप्रसाद अधिकारीज्यूको नेतृत्वमा यो मन्दिरमा धेरै कामहरू भएका छन् र यो नगरकै एउटा गहनाको रूपमा स्थापित भएको छ र आगामी बन्ने कार्य समितिले यसलाई निरन्तरता दिँदै यसरी अझ पिता थप्ने काम गरोस् र त्यसमा हामी सबैको साथ र सहयोग।
दर्शकवृन्द नमस्कार। अहिले हामी सिद्धार्थनगर भैरहवा भएको सम्पूर्ण धार्मिक गतिविधिको कार्यक्रमको झझल्को हामी यहाँबाट टक्रायौँ। हामी कार्यक्रमको अन्ततिर आइसकेका छौँ। अहिले यसलाई बिदा चाहन्छु। हस्त नमस्कार, धन्यवाद।